हेलो साथीहरू, welcome back to my new vlog. It's me Kusma Oli from Eastern Rukum, Rukumkot. अनि अहिले चाहिँ म रुकुमकोटमै छु है, इस्टर्न रुकुममा। अनि अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। हामी चाहिँ घुम्न चाहिँ कहाँ जाँदैछौँ भनेपछि होइन, अलिअलि मेरो पछाडि ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला रुकुम पूर्वको मान्छेहरूले चाहिँ। अब बाहिरको मान्छेहरूलाई त के थाहा। हामी चाहिँ अब सङ्ग्रहालय भर्खर बन्दैछ रुकुमकोट पूर्वी रुकुममा। त्यही अब कस्तो बनिरहेको त फर्स्ट भ्यू हो हाम्रो पनि, जाँदैछौँ होइन। पछाडिको कस्तो देखिरह हाम्रो कमलताल देखाएको छ कि नै ब्याकमा, यतातिरबाट देखाउँछु मैले। अनि यो चाहिँ कमलताल, यो चाहिँ रुकुमकोट भयो है, रुकुमकोटको एरिया भयो यो चाहिँ पुरै कमलतालसँगै। अनि यो भवन देख्नुभयो होला, यो चाहिँ हाम्रो गाउँपालिका भवन हो। अनि हामी चाहिँ पर्स खस्यो त्यो ट्याक्कै। हामी चाहिँ जेठी भाउजू अनि हामी अर्की भाउजू, अर्की जेठी भाउजू, मेरी मामाकी बुहारी, मभन्दा नि सानी हुनुहुन्छ दुवैजना होइन। नन्द ठुली भएपछि यस्तै हो भएर। अनि बाबुहरू पनि छन्, मेरो कान्छी भाउजूको छोरा एउटा, एउटा चाहिँ मामाको छोरा भएर जाँदैछौँ। अनि त्यो सङ्ग्रहालय चाहिँ भर्खरै बन्दै हो है, त्यो फिनिसिङ चाहिँ भएन त्यसको, अझै पनि बन्दैछ। अनि बन्दैछ, त्यही भएर अब भ्यू उताको यताको एकदमै राम्रो आउँछ कि त्यहाँ एकदम सेन्टर पोइन्ट डाँडामा छ नि त, त्यही भएर रुकुमकोटको र उतातिरको गाउँ साकिमहरू पनि देखिन्छ, रमाइलो छ, त्यही भएर जाँदैछौँ। अनि यो चाहिँ हाम्रो जिल्ला अस्पताल है, पूर्वी रुकुमको जिल्ला अस्पताल बन्दैछ त्यो चाहिँ। अनि यता सानो चाहिँ युज भइरहेछ, उताको चाहिँ बन्दैछ, त्यो पनि अझै फिनिसिङ युज त भएन। यस्तो देखिन्छ यहाँदेखि भ्यू चाहिँ, रुकुमकोटको भ्यू हेर्नु त साथीहरू कति राम्रो छ। उता बग्दै गरेको तलतिर चाहिँ सानो भेरी भयो होइन, सानो भेरी यो चाहिँ बगिरहेको। अनि यो चाहिँ रुकुमकोट एरिया भयो। एकदमै रमाइलो छ है साथीहरू रुकुमकोट त। अनि हामी जान लागेको सङ्ग्रहालय चाहिँ उता डाँडामा देखिरह नि, डाँडामा देखिरहेको भवन यही हो, हामी चाहिँ जान लागेको है। अनि यो चाहिँ हाई स्कुल हो, रुक्मिणी उच्च माध्यमिक विद्यालय। स्कुलहरू पनि एकदमै राम्रो छ। यहाँ चाहिँ आर्मी क्याम्प पनि छ यतातिर, यता साइडमा, त्यही भएर आर्मीहरूको गाडी पनि आइरहेछ है। बाटो अलिक राम्रोसँग पिच भएको छैन, बाटो त ठिकै ठिकै छ, यतातिर पिच चाहिँ भएको छैन। एकदमै राम्रो छ है। यहीँनिर होइन उच्च माध्यमिक विद्यालय हाई स्कुल भयो, अनि कमलताल, अनि उतातिरको गाउँ टाकुरा भयो होइन, यतातिरको बाहुनथाना हुँदै तल छिप्रिदा हुँदै तल सानो भेरी पनि देखिरहेछ है साथीहरू। What is your name?
My name is Sugi Sonali.
What is your father name?
My father's name is Deepak.
Oh, good. यो चाहिँ मेरो सानो दादाको छोरो हो। अनि हाम्रो रुकुम पूर्वको आर्मी क्याम्प, हाम्रो रुकुम पूर्व हेडक्वार्टरको सन्चै हुनुहुन्छ? एकदमै रमाइलो छ। यहाँ चाहिँ आर्मी क्याम्प पनि ट्याक्क डाँडामा छ, टपमा। भ्लग बनाउँदैछु के सर, यस्तो छ है। एकदमै राम्रो बनाउनु भएको छ यहाँहरूले, व्यवस्थापन चाहिँ धेरै राम्रो छ कि रुकुमकोटको। ट्याक्क डाँडामा होइन, रुकुमकोटको टपमा छ सिधै। यस्तो छ हेर्नु त मौसम, आजको मौसम पनि एकदमै क्लियर छ। यसरी छ है। मकैहरू तरकारीहरू चाहिँ आफै टन्नै लगाउनु भएको है यहाँको टिमले चाहिँ। अनि हजुरलाई थाहा नै होला, सर्प आउला र फेरि डर पनि लाग्छ क्या। यो बोटको नाम टिमुर हो। टिमुर चाहिँ यसरी कतिपयलाई थाहा नहुन सक्छ है, बोट देख्न नसक्नु भएको हुन्छ नि त। अनि त्यो यो चाहिँ टिमुरको बोट यस्तो हुन्छ है, काँडा हुन्छ नि यहाँ चाहिँ एकदमै, यो काँडाले घोच्यो भने एकदम बिसाउँछ, यो टिमुरको काँडा हो। अनि फल चाहिँ यसरी फल्या हुन्छ है साथीहरू, टिमुरको बोट चाहिँ यही हो।
टिमुर त खानुभयो होला, कसै कसैलाई थाहा नहुन सक्छ कि बोट चाहिँ कस्तो हुन्छ भनेर। यहाँ चाहिँ टिमुर पनि थुप्रै पाइन्छ। यस्तो हुन्छ टिमुरको बोट चाहिँ। अब त हामी पुग्न लागिसक्यौँ है साथीहरू, धेरै छैन, अब थोरै थोरै छ, आइसकेका छौँ। हजुरहरूलाई मैले माथि टपबाट देखाउँदै गएकी छु होइन। रुकुमकोट कमलताल, हाम्रो आर्मी क्याम्प पनि देखिसक्नुभयो, हस्पिटल, गाउँपालिका होइन। एकदमै राम्रो तरिकाले व्यवस्थापन चाहिँ एकदमै राम्रो छ यहाँको। हरेक कुराहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता दिएर बसेको छ कि यहाँको प्रकृति अनुसार होइन। अलिकति हिँड्न गाह्रो हुन्छ, यहाँ अटोमा आएको थियौँ हामी तलसम्म त, तर यहाँ चाहिँ बाटो खार्याङ खुर्तुङ भएर यस्तो मनोरञ्जन लिउँ न त प्रकृतिको भनेर नि हिँडेर आयौँ एकछिन, जस्ट 10 मिनट्स मात्र हो। अब पुग्न लागिसक्यौँ हामी, यहीँको टपमा छ है, हामी तल तल छौँ, टपमा छ सङ्ग्रहालय चाहिँ। ल त साथीहरू, अब चाहिँ हामी पुगिसक्यौँ हाम्रो सङ्ग्रहालयसँगै। हाम्रो साकिम हो नि त्यो, साकिम गाउँ। पहिला साकिम गाउँ देखाइदिउँ हजुरलाई कस्तो छ साकिम गाउँसँगै हेर्नु, कति रमाइलो छ है यो गाउँ, साकिम गाउँ। ए हो, यस्तो राम्रो छ। आजको मौसम पनि एकदमै रमाइलो गर्दा हावा लागिरहेको छ सर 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 सर। यस्तो छ यतातिरको गाउँ, रुकुमको ठ्याक्कै अपोजिट साइडतिर। अनि हामी चाहिँ सङ्ग्रहालय चाहिँ पुगिसक्यौँ। बन्दैछ भनिरहेको थिएँ नि मैले अघिदेखि, बन्दैछ होइन। मैले हजुरलाई सब भ्यू देखाउने छु यहाँदेखि। हावा पनि लागिरहेछ, घाम पनि लागिरहेछ, बादल पनि लागिरहेछ आकाशतिर होइन। एकदमै रमाइलो छ है मौसम चाहिँ आजको। पानी परेर चिसो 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 छ होइन, माटोहरू देखिरहेको छ। यो चाहिँ सिडी होला सायद, सिडीको लागि यहाँ ढुङ्गा बिछ्याउन रेडी छ होला, हुँदै होला सायद। यहाँदेखि चाहिँ हाम्रो सुन्दर कमलतालसँगै रुकुमकोट देख्न सक्नुहुन्छ है। अनि स्कुल, हस्पिटल, गाउँपालिका भवन होइन, आर्मी क्याम्प, उताको डाँडा, उताको नाइगाड, प्वाङ, सबै गाउँहरू देखिन सकिन्छ यहाँ चाहिँ। सानो भेरी हेर्नु त साथीहरू, सानो भेरी कति मजाले देखिरहेछ भने उतैसम्म यस्तो छ होइन। ऊ त्यो देख्नुभयो नि, त्यो चाहिँ सिटी। यहाँ पनि यो ठाउँ पनि एकदमै राम्रो छ, ठ्याक्कै नजिकै हो यहाँदेखि होइन। माथि ठ्याक्कै त्यहाँ चाहिँ नाग मन्दिर छ है साइडमा। नाग मन्दिर चाहिँ देखिएको छैन, तर नेपालको झन्डा पनि छ त्यहाँ, त्यही भएर त्यस्तो राम्रो देखेको छैन। हावा लागिरहेको छ क्या आज चाहिँ धेरै। अनि हामी चाहिँ अब ठ्याक्क गेटमा पुग्यौँ। गेट पनि त्यस्तो राम्रो पर्फेक्टली त बनेको छैन, बन्दैछ। म पनि फर्स्ट टाइम आउँदैछु हजुरको सँगै होइन, भिडियो बनाउँदै फर्स्ट टाइम हो मेरो पनि यहाँ। यस्तो छ भवन चाहिँ, यस्तो बनिरहेको रहेछ, अझै बनाउँदै हुनुहुन्छ। आहा, प्रतीक्षालाई हेर्नु त कति ठुलो आनन्दको यस्तो रहेछ। यहाँ चाहिँ बिरुवा पनि लगाउनु भएको छ, सानो धुपी होइन। हेर्नु साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई भवन? एकदमै राम्रो लाग्यो है मलाई त भवन। इँटाहरू बिछ्याउँदै हुनुहुन्छ यहाँ चाहिँ। प्रतीक्षालाई त ठुलो रहेछ कि कस्तो राम्रो, उताको भ्यू पनि देखिने, यता पनि देखिने। बिरुवा पनि लगाउनु भएको छ। यो केसको बोट हो थाहा पाउनु भएको छ? यो केसको हो? यस्तो त कहिल्यै देखाएको थिएन मैले त। बिरुवाहरू हेर्नु त कति राम्रो बन्दैछ। आहा, म त एकदमै खुसी लाग्यो कि यहाँ आएर त, वाउ छ।
यसरी त देख्न पाएको थिएन मैले त्यो भिडियोमा, साथीको भिडियोमा देखाएको थिएँ कि एउटा टिकटकमा, यसरी त देख्न त पाएको थिएन, अलिअलि मात्र देखाएको थिएँ। तर सोचे भन्दा पनि धेरै राम्रो लाग्यो। हेर्नु त गार्डन ट्याक्क होइन, भ्यू हेर्नु कि, ओ my God, म त एकदमै एक्साइटेड भएँ है, यहाँ आएर सरप्राइज भए जस्तै फिल भयो। अनि यहाँ हेर्नु त, आहा ओ my God, यहाँ हेर्नु कि यहाँको भ्यू कति राम्रो बन्दैछ त, वाउ वाउ लाग्यो है मलाई चाहिँ। फुलहरू फुलेर आहा धेरै राम्रो लाग्यो। हेर्नु न यहाँ मेरो हातमा आएर मौरी बसिरह, डर लागिरह्यो, टोक्यो भने कहाँ भित्र गयो, भित्र गयो मौरी, के गरौँ, टोक्यो भने के हुने रहेछ भगवान्, हे भगवान्, यो मौरी फालिदिनु त यहाँ मेरो हातमा बस्यो क्या, टोक्यो, कागती लगाइदिन्छ, कस्तो डराएँ, कस्तो डराएँ क्या, टोकेको छ क्या मलाई पहिला पनि, त्यही भएर। यो चाहिँ वासरुम होला सायद। धन्नै डराएँ साथीहरू म त। यहाँ फोटो खिच्दै हुनुहुन्छ है। यहाँको भ्यू हेर्नु, यतातिरको म आएको बाटो चाहिँ यही हो। यताको भ्यू हेर्नु, अझै माथितिर पनि प्रतीक्षालय रहेछ। म हजुरलाई माथिको भ्यू पनि देखाइदिन्छु है सर लाएर। फुलहरूको गार्डन छुट्टै होइन, त्यहाँ फुल नटेको है बाबु है, यता आऊ, यता यता सिडीमा हिँड त। एकदमै राम्रो रहेछ है भ्यू त, घुम्न आउनु रहेछ मान्छेहरू, मलाई चाहिँ थाहा थिएन। अझै टपमा जाँदैछु है, टपमा यस्तो राम्रो सिटीहरू बनाएर एकदमै राम्रो भएर रहेछ, यति राम्रो है, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ब्युटिफुल है प्लेस विथ नेचर। यो चाहिँ रुकुमकोटमै पर्छ है। हेर्नु त यहाँ एउटा प्रतीक्षालय रहेछ, प्रतीक्षालयदेखि यता हेर्दाखेरि ट्याक्क कमल हेर्नु त, सङ्ग्रहालय भवन पऱ्यो होइन यो चाहिँ। कमल त हेर्नु, रुकुमकोट हेर्नु, सानोबेरी हेर्नु, यो चाहिँ प्रतीक्षालय छ, यो पनि बन्दैछ, यस्तो छ। अनि यहाँदेखि अर्को उतादेखि पनि छ सिँढी, यतादेखि पनि अर्को प्रतीक्षालय। यति राम्रो हेर्नु त, वाउ छ वाउ। कस्तो लाग्यो? कहाँ छौँ हामी? यता हेर बाबु, कहाँ छौँ? बाबु
थाहा छैन।
सङ्ग्रहालय, हामी माथि सङ्ग्रहालयमा आएको छौँ नि। कस्तो लाग्यो?
राम्रो।
राम्रो छ? सबैलाई नमस्ते गरिदियो त यहाँ। नमस्ते, म सुदीशन ओली भन्दैन
नमस्ते, नमस्ते जनौली।
हो, गुड। सुदीशन ओली मेरो बधाई। अनि यहीँनिरबाट इन्ड भएको छ है सिटीको चाहिँ, यहीँदेखि होला स्टार्ट गरे पनि। अनि यताको भ्यू चाहिँ यस्तो छ, पुरा भ्यू देखाइसकेँ है मैले साथीहरू यो भ्लगमा चाहिँ। कस्तो लाग्यो होइन हजुरलाई? मलाई चाहिँ एकदमै राम्रो पनि लाग्यो, सरप्राइज पनि भएँ म चाहिँ यति राम्रो देखेर। भिडियोहरू पनि मैले टिकटकतिर अपलोड गर्नेछु, हेर्न सक्नुहुन्छ। अनि देखिसक्नुभयो होइन हाम्रो सङ्ग्रहालय बन्दै गरेको, कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन, धेरै राम्रो रहेछ। घुम्न पनि धेरै मान्छेहरू आउनु भएको थियो, यो पछाडिको देखिरहनु भयो होला, त्यही हो। कहाँ आऊ तिमीहरू घुम्न? सिडी हेर्न आऊ, सिडी यहाँ पनि सिडी पनि छ। ओइ भाइ, ओइ किन चलिरहेको छौ तिमीहरू? यहाँ तल आऊ, तल, ट्याङ्कीहरू चढ्दैनन्, तल आऊ, छिटो छिटो छिटो। 1 2 3, तल तल तल।
त्यो कपडा कसको? यो कपडा लगाएर जाऊ छिटो। को कसको? हेलो। अनि यो ट्याङ्की चाहिँ हाम्रो पुरै रुकुमकोटको जनताले पानी खाने ट्याङ्की हो। यो रुकुमकोटको जनताले पानी खाने ट्याङ्की यति ठुलो चाहिँ यहीँदेखि जान्छ कि बच्चा बच्चीहरू माथि चढेर चाहिँ फोहोर गर्छ नि त। तेरो चुन्नी लगाएर जाऊ छिटो। कसको चुन्नी? कसको? अब यो ट्याङ्कीमा चढाइदिएँ भने मैले पिट्छु। अब राम्रो छ है यो चाहिँ पुरै। तिम्रो चुन्नी ल्याएर आऊ, त्यहाँ नचढ है, जाऊ ल्याएर आऊ, नचढे अबदेखि त्यहाँ ट्याङ्कीमा चढ्न हुन्न, पानी ट्याङ्कीमा, खाने पानीमा जाऊ। अनि आजको भ्लग चाहिँ मैले यसरी, आजको दिन चाहिँ मैले यसरी बिताएँ। भ्लग पनि यस्तो तरिकाले हजुरहरूलाई देखाएँ होइन, सङ्ग्रहालय देखाएर कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भ्लग, मेरो भ्लग पनि कस्तो लाग्यो भन्नुहोला। अनि त्यो सङ्ग्रहालय बन्दै गरेको कस्तो लाग्यो त्यो पनि भन्नुहोला होइन। अनि हाम्रो रुकुमकोट पनि कस्तो लाग्यो, पूर्वी रुकुमको हेडक्वार्टर हो रुकुमकोट चाहिँ कस्तो लाग्यो हजुरलाई त्यो पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मनपर्छ भने भ्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल। कमेन्ट खासै आउन, लाइक पनि खासै आउन्न मेरो चाहिँ। अब मनपर्छ कि पर्दैन हजुरले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। परे पनि ठिकै छ, कमेन्ट गर्न नबिर्सनु। नपरे पनि कुनै सल्लाह सुझाव दिन मन छ भने पनि ठिक छ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यो झन् मेरो खुसीको कुरा हो होइन। सल्लाह सुझाव दिनुभयो भने झन् मैले आफ्नो कसरी बनाउनुपर्छ आफूले सिक्छु नि त, सिकाउन सक्नुहुन्छ। यति नै हो साथीहरू, आजको भ्लग म यतिमै इन्डिङ गर्छु। ओके, बाई बाई, नमस्ते।